यो जम्मै भाँडभैलो गर्ने मान्छे त प्रचण्ड हो नि। सिंहदरबार डढ्छ, लाखौँ मान्छे आउँछन्, उसले सार्वजनिक घोषणा गरेका छ म बाँचुन्जेली उथल पुथल गरिरहेको छु।
उथल पुथल भइरहेछ,
कारवाही हुन सक्छ त त्यसलाई? यो लुट तन्त्रको संविधान हो। यो अपराधलाई संरक्षण गर्छ र अपराधीलाई मात्रै अगाडि बढाउँछ। सुशीला कार्की यही 72 सालको संविधान जोगाउनका लागि आएकी मान्छे हुन्। ठगी जस्तो मुद्दामा, ठगी भनेको मुद्दा कस्तो हुन्छ भने हात कलम चल्दैन भन्छ। ठगी ठहरेको मान्छेले उसले लेखेको कागज अड्डा अदालतमा चल्दैन। हात कलम बन्द हुने अपराधमा सामेल हुने मान्छेलाई मान्छेले के गर्छ भने कृष्णजी जस्तो एकदम ल म नेपाललाई त स्वर्ग बनाइदिने भयो यिनले भनेर। सुदन गुरुङ त देखाउने दाँत मात्रै हो।
कसले मिलाउँदैछ त?
जसले उनीहरूलाई जन्मायो, जसले बालेनलाई बालेन बनायो, जसले रविलाई रवि बनायो, त्यसले मिलाउँदैछ। यो देशलाई 12 बुँदे असफल भयो, अब युक्रेन बुँदे सुरु भयो। अब नेपाल अमेरिका र चीनको द्वन्द्वमा फस्यो। चीन धेरै अगाडि बढेका कारणले चीनसँग प्रतिस्पर्धा गर्ने अमेरिका, अहिले अमेरिका संसारमा फर्स्ट छ, सेकेन्डमा चीन छ। अब हाम्रो कक्षामा स्कुलमा पनि फर्स्ट र सेकेन्डको जस्तो प्रतिस्पर्धा हुन्छ नि, जुन प्रतिस्पर्धा फर्स्ट र सेकेन्डमा हुन्छ, अहिले संसारमा फर्स्ट र सेकेन्ड हुनेमा फर्स्ट हुनेमा प्रतिस्पर्धा चीन र अमेरिकाको छ। जान्नेलाई छान्ने कि दाम जान्नेलाई छान्ने?
है त्यो त
दामवालालाई। चन्द्र ढकालको छोरो, कलाकार, हिरो हिरोइनी, क्रिकेटर। नेपालको राजनीतिको जग चाहिँ अपराध भयो। अब त अहिले कस्तो चाहिँ विकास भयो भने चोरले पनि चोरेको सामान फिर्ता गरिदियो भने मुद्दा नलाग्ने भयो। सबभन्दा बढी धनाढ्य काङ्ग्रेसको अर्जुन नरसिंह केजी पञ्चायतदेखि अहिलेसम्म 20 चोटि मन्त्री भयो होला, 5-7 चोटि त संसदै भयो होला। अब अहिले जनताले चाहिँ नयाँ आउँदा एकदम जान्नेलाई छान्ने भनेर आए, दामवालालाई छान्ने कुरो रहेछ। जम्मै हिरो हिरोइनी, जम्मै धनाढ्य, डाक्टर, त्यस्ता त्यस्ता मान्छे। अनुसन्धान गरौँ त हरेकले पैसा बुझाएर रहेछ भने मलाई भन्नु होला, जम्मै त पैसाकै खेल हो। भनेपछि झन् जति राम्रा नयाँ आए त्यति झन् बढी खराब। कुलमानले जम्मै नाता गोता छिमेकी जम्मै तामाङै तामाङ। राप्रपामा यति ठुलो झगडा छ नि यसको, बनाए त अब उसले नबनाउने अरूले बनाउन मिल्छ र। ऊ कतिवटा श्रीमती त बालकी नखाडकी श्रीमती छँदैछ त के मन्जु खाँड। यो व्यवस्था सिद्धिनलाई काङ्ग्रेस विभाजन हुनुपर्छ, यसको पूर्व शर्त हो। अहिले त्यो आगो भारतमा सल्कियो, अब त्यो आगो निभाउने हो भने चीन, भारत र नेपाल एक ठाउँ आऊ, चीन भारतको सहमतिमा राज संस्था स्थापना गर। यो निर्वाचन प्रणाली भनेको यो व्यवस्थाको लागि सुगर कोटेड पोइजन हो। यो निर्वाचन प्रणाली अन्तर्गत छानिएर गएको मान्छेले संसदमा केही भूमिका पनि गर्दैन। नेताको संसद पद बेच्ने निर्वाचन प्रणाली हो। यही निर्वाचन प्रणालीले अहिले जेनजी आन्दोलन भयो। अब फेरि यही प्रणालीमा जम्मै जाँदैछन्। राम्रो के भयो भने यो निर्वाचन प्रणालीले घन्टी पनि सिद्ध्याउँछ, बालेन पनि सिद्ध्याउँछ, रवि पनि सिद्ध्याउँछ, त्यसपछि ल्याएर कुलमान पनि सिद्ध्याउँछ। सबभन्दा बढी सङ्कटमा छ भारत। भारतको उत्तर पूर्वी क्षेत्र 7वटा जुन उसका प्रान्त छन्, राज्य छन्, त्यो राज्यमा सङ्कट आउँदैछ निकट भविष्यमा। एउटा मसित एउटा मान्छेले कुनै भिडियो पठाइदिएको छ, त्यो मान्छे अमेरिकन सेना बनेर मणिपुरको चर्चको अगाडि ड्रोन र बुलेट प्रुफ ज्याकेट र अरू चाहिँ तपाईँको स्लिपिङ ब्याग लगायतका कुरा बाँड्छ, जो ड्रोन पनि बाँड्छ। त्यही मान्छे लगन खेलमा आएर धर्म प्रचारक बनेर धर्मको भाषण गर्छ, क्रिस्चियनको धर्मको प्रचारक मान्छे। अब नेपालमा अखडा बनाएर यो काम हुँदैछ। अब नेपाल, चीन र भारत बच्ने हो भने भारत र चीन चाँडोभन्दा चाँडो एक ठाउँ आऊ।
अहिले चाहिँ यिनीहरू छुट्टै छन् कि
अहिले अलिअलि छुट्टै छन्, एक भइसकेका छैनन्। त्यही शक्तिले एक हुन दिँदैन। एक भएन हुन भने नेपाल पनि सिद्धिन्छ, भारत पनि सिद्धिन्छ, चीन पनि सिद्धिन्छ। हिजो राजालाई राम्रो उद्देश्यका लागि बोलाएको होइन। कमल थापा जिम्मेवार छ भने त्यो अदृश्य कुरो गरेर हुँदैन। कुन नेताले कुन टेलिफोन नम्बरबाट उसले गरो भनेर भन्नुपर्छ। यो राजाका चाकडी भाषा बोलेर हुँदैन। को हो त्यो नेता? कमल थापा पनि भ्रम सिर्जना गर्दैछ। राजाका लागि साकुले हुने काम हो यो।
होइन? अब
राजाको म मात्रै पक्का एजेन्ट हो है, राजाको कुरो त मलाई फोन गर्दा रहेछन् भनेर पक्का राजावादी हुने फर्मुला हो यो। जनतालाई भ्रम सिर्जना गर्दैछ कमल थापाले। बालेन र रवि र कुलमानको एक नम्बरमा जेन्जी परो परेन।
त्यो त ऊ रासोपाले प्राइमरी इलेक्सन भनौँ, पार्टीभित्र कसलाई,
ए बेकार, यो डिस्कोड जस्तै हो। सुशीला कार्कीलाई
अनि त्यसो आफ्नो आफ्नो नाम हाल्दा रहेछन्, त्यो चुनावमा मत ल्याउनेले त तल हालिहाल्दा रहेछन् फेरि।
त्यो बेकार कुरो, त्यो जनतालाई बेकुफ बनाउने।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
जेनजी आन्दोलनपछि राजनीतिक दलहरूभित्र एक खालको तीव्र ध्रुवीकरण देखिएकै हो। अब पछिल्लो समय समानुपातिकमा पनि भटाभट विवाद सिर्जना भयो। अब अहिले त्यो विवाद हुँदै हुँदै महाधिवेशनकै विषयलाई लिएर नेपाली काङ्ग्रेस, जो लामो इतिहास बोकेको राजनीतिक दल, फुटको दिशामा पो पुग्यो त, काङ्ग्रेस विभाजन हुन लागेको हो। अब
अब यो व्यवस्था सिद्धिनलाई काङ्ग्रेस विभाजन हुनुपर्छ।
यसको पूर्व शर्त हो,
ए काङ्ग्रेस विभाजन हुनैपर्छ।
हुनैपर्छ। किनभने 47 सालको संविधान सिद्धिनका लागि त्यो संविधान अन्तर्गतका जुन जम्मै पार्टी फुटेका थिए, काङ्ग्रेस पनि फुटेका थियो, शेरबहादुरको एउटा पार्टी, गिरिजाको एउटा पार्टी, एमाले फुटेर मालेर एमाले भनेका थिए। त्यसपछि 47 सालको संविधान गयो। अब यो संविधान अन्तर्गत माओवादी फुटु, एमाले फुटु, जम्मै फुटिसके। अब एउटै बाँकी छ काङ्ग्रेस।
हजुर
काङ्ग्रेस फुटेपछि बुझ्नुहोस् यो व्यवस्था गयो, त्यति एउटा बाँकी छ।
हजुर।
र यो व्यवस्था, यो संविधानले देश चल्दैन भन्ने कुरो त घटनाक्रमले देखिए। नयाँ राम्रा हुन्छन् कि भनेर हेरेका, नयाँ त झन् खराब भनेर निस्के। हेर्नुहोस् त, यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी पार्टीको समानुपातिक उम्मेदवार हेर्दा जान्नेलाई छान्ने कि दाम जान्नेलाई छान्ने?
जान्नेलाई छान्ने दल हो है त्यो त।
दामवालालाई, चन्द्र ढकालको छोरो, कलाकार, हिरो हिरोइनी, क्रिकेटर, त्यसैका लागि यो संविधानको धारा 42 ले समानुपातिक निर्वाचन प्रणाली आर्थिक, सामाजिक र शैक्षिक दृष्टिकोणले पछि परेका। सर्वोच्च अदालतले मनोनिवेदक भएका मुद्दामा बदर गर्नु पर्थ्यो अगाडिकै निर्वाचन। न्यायाधीशलाई पनि डर भयो, यो गणतन्त्र बालकृष्ण नेउपानेले खाइदिने भयो कि भनेर। तिमीले काम चाहिँ
त्यति बेलै यहाँले यो समानुपातिक चाहिँ आसेपासेलाई भयो हुँदैन है, मर्म अनुसार छैन भनेर।
हुँदैन भनिदिया भए यो समस्या आउँदैन थियो। अब सर्वोच्च अदालतले गरेको फैसला निर्वाचन आयोगलाई पनि विपक्षी बनाएको छ, ऊ पनि छ, एमाले पनि विपक्षी छ, काङ्ग्रेस पनि छ, स्वतन्त्र पार्टी पनि छ, राप्रपा पनि छ। हिजो सर्वोच्च अदालतले खुट्टा कमायो, अहिले सर्वोच्च अदालतको फैसलाको कसैले मतलबै गरेनन्। सबभन्दा बढी धनाढ्य काङ्ग्रेसको अर्जुन नरसिंह केजी पञ्चायतदेखि अहिलेसम्म 20 चोटि मन्त्री भयो होला, 5-7 चोटि त संसदै भयो होला। यसैका लागि हो त संविधानको धारा 42। अब हामीहरू कस्तो समस्यामा पऱ्यौँ भने नयाँ चाहिँ राम्रो हुन्छ भन्ने एउटा आम धारणा। पञ्चायत हुन्छ यदि बहुदलमा काङ्ग्रेस कम्युनिस्ट राम्रा भन्यौँ, जनताले काङ्ग्रेस कम्युनिस्टलाई भोट हाले, पञ्चायतभन्दा बिग्रे। पञ्चायत भएर जब बिग्रिसकेपछि काङ्ग्रेसभन्दा एमाले राम्रो होला भनेर जनताले एमाले जाने
मर्ज गरेर पनि गए उनीहरू पार्टी।
गए। अब एमाले छान्दाखेरि काङ्ग्रेसभन्दा खराब भयो। अब काङ्ग्रेसबाट अब त्यसपछि अब यो संवैधानिक राज संस्थाको व्यवस्थै गलत भएर गणतन्त्र राम्रो होला कि भनेर गणतन्त्रमा भोट हाले जनताले। यो हिजो संवैधानिक राज संस्थाभन्दा खराब भयो। अब माओवादीलाई चाहिँ कम्युनिस्ट एकता भएपछि भोट हाल्दा ठिक हुन्छ कि भनेर कम्युनिस्ट एकता भए, झन्डै झन्डै 2/3 आयो, झन् खराब भयो। अब अहिले जनताले चाहिँ नयाँ आउँदा एकदम जान्नेलाई छान्ने भनेर आए, दामवालालाई छान्ने कुरो रहेछ, जम्मै हिरो हिरोइनी, जम्मै धनाढ्य डाक्टर, त्यस्ता त्यस्ता मान्छे। अनुसन्धान गरौँ त हरेकले पैसा बुझाएर रहेछ भने मलाई भन्नु होला। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यी अहिले जति पार्टीका चाहिँ समानुपातिक संसद छानिएका छन् ती संसद समानुपातिक छनौट भएका मान्छेको खाता हेरियोस् र त्यो खाताबाट गएको कुन कुन पार्टीमा त्यो पैसा गएको छ थाहा भइहाल्छ नि। अनुसन्धान गर्ने हो भने 2 घन्टामा पत्ता लगाउन सकिन्छ। जम्मै त पैसाकै खेल हो। भनेपछि झन् जति राम्रा नयाँ आए त्यति झन् बढी खराब। के अपेक्षा गर्नु त?
सच्याउने रे त ऊ रवि लामिछाने, अब जनताबाट गुनासो आयो हामी सच्याउँछौँ भन्नुभयो।
साँच्चै गजब कुरो छ। अब फेरि दुर्भाग्य, नेपाली जनता अपराधी नभइकन पत्याउँदैन। राजनीतिको आधारभूत तपाईँको संरचना छ नि जग, घरको जग जसरी बनाइन्छ तल पिलर हालेर ढुङ्गा हालेर, नेपालको राजनीतिको जग चाहिँ अपराध भयो। काङ्ग्रेस हाइज्याक गरेर आयो, सशस्त्र द्वन्द्व ओखलढुङ्गामा केही मान्छे मारो, एमाले थाहा पाएछ टाउको काटो सुतेका ठाउँमा, अनि प्रचण्डले थाहा पाएछन् अब भारतका बन्दुक ल्याएर मार्नुपर्छ जनता, 17,000 मारिदिए, घट्ट नेपाली जनताले 2/3 दिए। अब रवि लामिछाने एन्ड कम्पनी र बालेनलाई पनि के थाहा भएछ भने अपराध नगरिकन नेपाली जनताले भोट हाल्दैनन् भनेर भट्टाभट सहकारी पैसा खाइदिए। अहिले न्यायपालिकामा चर्चाको विषय छ, सर्वोच्च अदालतको आदेश उच्च अदालतले बदर गरिदियो।
हेर्नुहोस् है, अहिले सामाजिक सञ्जाल र विभिन्न ठाउँमा विभिन्न मान्छेले बोलेको हेर्दा यो चाहिँ अवतार आलम छ नि, भट्टीमा मान्छे बोल्ने, त्यो आदेश गर्ने न्यायाधीशलाई त कारवाही गरो, सर्वोच्चले कारवाही गर्न झिकाएको छ।
हजुर।
अब यो छोड्ने सर्वोच्चले थुनेको मान्छेलाई उच्च अदालतले छोड्ने न्यायाधीशलाई कारवाही हुन्छ कि हुँदैन? हेर्नुहोस् है, यहाँ होइन भनेदेखि त सर्वोच्च अदालत पनि न्याय परिषद पनि संलग्न रहेछ यसमा। तर मेरो सूचना अनुसार के छ भने सर्वोच्च अदालतको आदेश भित्री डिजाइनमा भने यी मान्छे छुट्याएका छन्। अब हेर्नुहोस् त, अपराध गरेपछि मात्रै मान्छेले पत्याउने। हिजो चाहिँ तपाईँको चाहिँ विष्णु पौडेलको छोरालाई ले जग्गा फिर्ता गरिदिएपछि उसलाई मुद्दै नलाग्ने, सर्वोच्च अदालतका न्यायाधीश जग्गा फिर्ता गरिदिएपछि ती न्यायाधीश छन्। अब त अहिले कस्तो चाहिँ विकास भयो भने चोरले पनि चोरेको सामान फिर्ता गरिदियो भने मुद्दा नलाग्ने भयो, भ्रष्टाचारीले पनि भ्रष्टाचार गरेको सम्पत्ति फिर्ता गरिदियो भने मुद्दा नलाग्ने भयो। गजबको न्याय प्रणाली नेपालमा। ठगी मुद्दामा मैले खाएको हो बिगो, यो मैले धरोटी राखेको छु, अदालतले आदेश के गर्छ भने पीडितको पैसा सुरक्षित भयो है, खाएको त रहेछ नि। ठगी जस्तो मुद्दामा ठगी भनेको मुद्दा कस्तो हुन्छ भने हात कलम चल्दैन भन्छ। ठगी ठहरेको मान्छेले उसले लेखेको कागज अड्डा अदालतमा चल्दैन, उसको हात कलम बन्द भयो भन्छन्। हात कलम बन्द हुने अपराधमा सामेल हुने मान्छेलाई मान्छेले के गर्छ भने कृष्णजी जस्तो एकदम ल म नेपाललाई त स्वर्ग बनाइदिने भयो यिनले भनेर अब सिधा सिधा सर्वोच्च के अरे सिंहदरबार डढाइदिन्छु भनेर स्ट्याटस लेख्ने। आन्दोलन गर्दा चाहिँ नगरपालिकाका चाहिँ सुरक्षा दस्ता राजु पाण्डे लगायतका मान्छेलाई पानी बाँड्न लाउने, सरकारी गाडी आन्दोलनको भित्रभित्र आन्दोलनकारीलाई पानी बाँडेर हिँड्छ। त्यसले गरेको आन्दोलनमा सिंहदरबार जान्छ, कसैले पनि एक शब्द सोध्दैन। आगजनी हुँदाखेरि दमकलमा चाबी लाएर बस्छ, एउटा दमकलमा सडकमा आउँदैन। त्यो मान्छे अब अहिलेको राष्ट्रपति
होइन, त्यति बेला त सेनाले एक खालको विज्ञप्ति नै सेनाले प्रष्टीकरण दियो। तर यहाँनिर एउटा इन्ट्रेस्ट जस्तो सुदन गुरुङ जसलाई यहाँले इङ्गित गर्नुभयो पानी बाँड्ने व्यक्ति, आजको दिनमा बालेन मिलाउने जिम्मा, रवि मिलाउने जिम्मा, यो नागरिक सरकार भनिएको छ त्यो सरकारभित्रका कुलमान घिसिङलाई ल्याएर यतापट्टि मिलाइदिने जिम्मा, यो सरकारका 3-4 जना मन्त्री त यो रासोपातिर हो कि क्या हो, यी खालका कुराहरू छ। त्यो दलले अपनत्व पनि लिइसक्यो त्यो आन्दोलनको, त्यस हिसाबले त्यो प्रत्यक्ष परोक्ष संलग्नताको कुराहरू कुन कोणबाट हो त्यो आयोगले निकाल्ला। तर सुदन गुरुङले जसरी भट्टाभट्टी मान्छे मिलाइदिए नि, यो के हो?
सुदन गुरुङ त देखाउने दाँत मात्रै हो।
कसले मिलाउँदैछ त?
जसले उनीहरूलाई जन्मायो, जसले बालेनलाई बालेन बनायो, जसले रविलाई रवि बनायो, त्यसले मिलाउँदैछ।
त्यसो भए 12 बुँदे हिजो जसले मिलायो त्यो फ्लप भयो, अर्को नयाँ आयो।
फ्लप भयो, अब अर्को बुँदै आयो यहाँ। यो देशलाई 12 बुँदे असफल भयो, अब युक्रेन बुँदे सुरु भयो। अब युक्रेनमा पनि ठ्याक्कै यही मोडल हो। त्यहाँ त्योभन्दा अगाडि भएको राष्ट्रपतिलाई मारियो, अनि एउटा सामान्य टेलिभिजनमा हास्य चाहिँ टेलिश्रृङ्खला चलाउने हास्य कलाकारको रूपमा भएको जेलेन्स्की, त्यो जेलेन्स्कीलाई भगवान बनाइयो, त्यो जेलेन्स्कीले चुनाव जितेर राष्ट्रपति भयो। अहिले युक्रेनका संसारमा चाहिँ तपाईँको शरणार्थी छन्, नेपालमा पनि युक्रेनका तपाईँको युवतीहरू वेश्यावृत्तिमा संलग्न छन् अरे। त्यसले देशै समाप्त पारिदियो। जति जति हामी अघि मैले भने नि नयाँ खोज्दै जान्छौँ नि हामी, पञ्चायतदेखि खोजी भएको हो नि हाम्रो नयाँ त, गणतन्त्रदेखि खोजेर भयो नि त, राजतन्त्रदेखि हामीहरूले नयाँ खोज्दै आयौँ नि त।
हजुर।
नयाँको उद्देश्य के छ त? संसारको युक्रेनको घटनाक्रम। फेरि बालेन शाहलाई कस्तो कन्फिडेन्स छ, नगरपालिकामा एउटा मान्छे भेट्दैन, त्यो त लोग्ने स्वास्नीको झगडा पनि मिलाउनु पर्छ, सात सिमाना पनि मिलाउनु पर्छ, एउटा कसैको पर्खाल किचोला भएर किलास किचोलाको मुद्दा त्यसले हेर्नुपर्छ। एउटा जनतासँग सम्पर्क हुँदैन, उसको चढ्ने लिफ्ट अलग्गै छ, जनता हिँड्न पाउँदैन। त्यो मान्छेलाई यो देशमा राष्ट्रपति बनाएर हिँड्ने खेल चलेको छ।
अनि सामाजिक सञ्जालदेखि सबै कस्तो खुसी भएका छन्। अब बालेन शाह प्रधानमन्त्रीले भनिसक्नुभयो सुशीला कार्कीले, देश युवाले चाहेको जस्तो भएर अगाडि बढ्ने भयो।
होइन सामाजिक हो। युवा, युक्रेनको युवा हेर्नुहोस् त, हिजो प्रचण्ड पनि युवा थियो नि, बाबुराम पनि युवा थियो नि, हेर्नुहोस् त बाबुरामको युवा एसएलसी फर्स्ट, त्यही भनेर भोट हाले होइन, बाबुराम र प्रचण्डलाई युवा भनेर भोट हाले होइन। माओवादीका त जम्मै युवा थिए नि, भयो त सिङ्गापुर भयो, स्विजरल्यान्ड भयो, प्रचण्डले भनेको एसियाको माथि पुग्यो। यी जम्मै गजाडीका गफ हुन्। नेपाल अमेरिका र चीनको द्वन्द्वमा फस्यो,
अमेरिका र चीनको द्वन्द्वमा
चीनको द्वन्द्वमा फस्यो। हिजो अफगानिस्तान रुस र अमेरिकाको द्वन्द्वको बाई प्रोडक्ट हो। त्यहाँ रसियनलाई पनि आफ्नो सरकार चाहियो, अमेरिकनलाई पनि आफ्नो सरकार चाहियो। अहिले रसियनले अहिले भएको तालिबानलाई मान्यता दिइसक्यो, रसियन सरकारले, भारतले पनि मान्यता दिइसक्यो भने अब नेपालमा के चाहियो भने चीन धेरै अगाडि बढ्यो। चीन धेरै अगाडि बढेका कारणले चीनसँग प्रतिस्पर्धा गर्ने अमेरिका, अहिले अमेरिका संसारमा फर्स्ट छ, सेकेन्डमा चीन छ। अब हाम्रो कक्षामा स्कुलमा पनि फर्स्ट र सेकेन्डको जस्तो प्रतिस्पर्धा हुन्छ नि, फर्स्ट भन्छ मै फर्स्ट हुँ, यो सेकेन्डलाई फर्स्ट हुन दिन्न भन्छ। सेकेन्ड चाहिँ के खोज्छ भने यो फर्स्ट सेकेन्ड फर्स्टवालालाई म फर्स्ट भएर यसलाई तल झार्छु भनेर जुन प्रतिस्पर्धा फर्स्ट र सेकेन्डमा हुन्छ, अहिले संसारमा फर्स्ट र सेकेन्ड हुनेमा, फर्स्ट हुनेमा प्रतिस्पर्धा चीन र अमेरिकाको छ। अब चीन र अमेरिकाको भएपछि त अब सेकेन्ड, अहिले त चीन त सेकेन्ड छ। अब अमेरिकाले के बुझ्नु पर्यो भने यसलाई केही समस्या लगाइदिनुपर्छ, नभए यो मलाई फर्स्ट बनाइदिन्छ यसले भनेर उसलाई समस्या सिर्जना गर्नका लागि नेपालबाट अखडा जमाउने, त्यो अखडा जमाएर चीनलाई सिद्ध्याउने सकिन्छ, फोर्दिने। हिजो रुस जस्तै 14वटा टुक्रा बनाइदियो अमेरिकनले रुसलाई। अब सायद अर्को फर्मुला के हो भने अब भारतलाई नफोरिकन चीनलाई फोर्न सकिँदैन भन्ने डिजाइन अन्तर्गत सबभन्दा बढी सङ्कटमा छ भारत, अहिले
भारत अमेरिकन डिजाइनको सङ्कटमा छ।
सङ्कटमा बढी छ। यही रूप हो भने बङ्गलादेशमा जुन घटनाक्रम आइरहेको छ, बङ्गलादेशमा एउटा सेनाको तपाईँको चाहिँ सैनिक बोकेर एउटा जहाज आएर बङ्गलादेशमा बसेको छ। बङ्गलादेश पाकिस्तानलाई हिजो काँध हालो अमेरिकाले, अहिले पनि अमेरिका काँधमा हालेको छ। अमेरिकाको तपाईँको चाहिँ जल सेना आएर बङ्गलादेशमा बस्यो। हिजो अहिलेकी खालिदा जियाले के भने, एउटा खैरो छालावाला आएको थियो, यो मलाई टापु दे, यो टापु दिनस् भने तेरो सरकार टुटाइदिन्छु, तेरो देश टुटाइदिन्छु भनेर भनौ भनी त्यसपछि देश टुटो, ऊ आएर भारतमा निर्वाचनमा बसी। अब बङ्गलादेशबाट अमेरिका र पाकिस्तानले अखडा बनाएर भारतको उत्तर पूर्वी क्षेत्र 7वटा जुन उसका प्रान्त छन्, राज्य छन्, त्यो राज्यमा सङ्कट आउँदैछ निकट भविष्यमा। एउटा मसित एउटा मान्छेले कुनै भिडियो पठाइदिएछ, त्यो मान्छे अमेरिकन सेना बनेर मणिपुरको चर्चको अगाडि ड्रोन र बुलेट प्रुफ ज्याकेट र अरू चाहिँ तपाईँको स्लिपिङ ब्याग लगायतका कुरा बाँड्छ, जो ड्रोन पनि बाँड्छ। त्यही मान्छे लगनखेलमा आएर धर्म प्रचारक बनेर धर्मको भाषण गर्छ, क्रिस्चियनको धर्मको प्रचारक मान्छे। मणिपुरमा जाँदा त्यो अमेरिका सेनाको मान्छे हुन्छ, त्यहाँका चाहिँ लडाकालाई युद्ध सामग्री बाँड्छ, नेपालमा धर्म प्रचारक हुन्छ। अब नेपालमा अखडा बनाएर यो काम हुँदैछ। अब नेपाल, चीन र भारत बच्ने हो भने भारत र चीन चाँडोभन्दा चाँडो एक ठाउँ आऊ।
अहिले चाहिँ यिनीहरू छुट्टै छन् कि?
अहिले अलिअलि छुट्टै छन्, एक भइसकेका छैनन्। त्यही शक्तिले एक हुन दिँदैन। एक भएन हुन भने नेपाल पनि सिद्धिन्छ, भारत पनि सिद्धिन्छ, चीन पनि सिद्धिन्छ। त्यो बाटोमा गइसकेका छ। किन अमेरिकाले सेकेन्डवालालाई फर्स्ट हुन कहिल्यै दिँदैन। हिजो पनि चीनभन्दा त पहिले रुस अगाडि थियो नि, अमेरिका फर्स्ट थियो, सेकेन्ड रुस थियो। रुसलाई 14वटा टुक्रा पारो। अहिले फेरि पुटिन आएपछि अलिकति हैसियत बनाउँदैछ, तर सेकेन्डको हैसियत त छैन, उसको त अरू पछाडिको हैसियत छ। अब अहिले संसारमा आर्थिक, सैनिक सब तपाईँको चाहिँ हरेक दृष्टिकोणले चीन सेकेन्ड छ। यही रूपमा चीनलाई अगाडि बढ्न दिनु भने 5-7 वर्षमा चीन फर्स्ट हुन्छ।
अब जसरी हिजो सोभियत रुसलाई अमेरिकाले अप्ठ्यारो पारेर टुक्रा बनाइदियो, अहिले त्यही टुक्रा हुने पालो चाइनाको छ। अब तर चाइनाको यति सजिलो चाहिँ तपाईँको क्लोज सोसाइटी छ, भारत टुक्रा नगरिकन चाइनामा जान सकिएन भनेर उत्तर पूर्वी राज्यहरू भारतका सङ्कटमा छन्। चाँडोभन्दा चाँडो मोदीले चीनको राष्ट्रपति सीसँग मिलेर यो दक्षिण एसियामा पश्चिमा चाहिँ प्रवेशलाई रोकेनन् भने हामी त जान्छौँ जान्छौँ, हामीहरूलाई त सङ्कट आउँछ आउँछ। सङ्कट भारत र चीनलाई पनि आउँछ। छिमेकीको घरमा भारतले बुझ्नुपर्छ, छिमेकीको घरमा आगो लाएर आफू सुरक्षित बस्ने सोनिया गान्धीले सिद्धान्त लिएर नेपालमा आगो लाइन् माओवादीका नाममा, 12 बुँदे दिल्ली सम्झौताका नाममा माओको नाम राखेका छ, भारतले पाल्छ, बन्दुक दिन्छ, त्यहाँबाट के हो भने निर्वाचनमा पाल्छ। अहिले त्यो आगो भारतमा सल्कियो। अब त्यो आगो निभाउने हो भने चीन, भारत र नेपाल एक ठाउँ आऊ, चीन भारतको सहमतिमा राज संस्था स्थापना गर, यो नेपालको सोसाइटीलाई अलिकति क्लोज सोसाइटी बनाऊ, पश्चिमा गतिविधि नेपालबाट बन्द गराऊ, त्यसपछि मात्रै भारत पनि बच्छ, चीन पनि बच्छ। नभए अब चीनभन्दा पहिले सङ्कट भारतलाई आइसक्यो। किन भारत भनेको ओपन सोसाइटी हो, क्लोज सोसाइटी होइन।
अब त्यो त हो, अब 1100 किलोमिटर हाम्रो बोर्डर पनि छ। तर यहाँनिर नि बाल्किन सर, जस्तो मानौ त्यसरी अरू देशले चाहिँ नि लो मेरो देशमा सङ्कट आउने भयो भनेर ल्याइदिएको राज संस्था त्यो कतिको उपयुक्त?
होइन।
यहाँ के कुराहरू त्यति बेला आयो जेनजी आन्दोलनमा भने कि एक तब्काले त त्यति बेलै राजालाई गुहारेको कुराहरू, उनले दलीय सहमति भए आउँछ भनेको कुराहरू, आउँछु भनेको कुराहरू, कमल थापाले हालै उनीहरूको पार्टी एकता हुने क्रममा पनि दुईजना नेताले 24 गते राति नै राजालाई ल्याउन भनेर गुहार्नु पर्यो भनेर भनेको कुराहरू सार्वजनिक पनि गरिरहेछन्। यो त्यसो भए अनि राजाले फेरि दलीय सहमति बिना त म आउँदिनँ भनेको कुराहरू पनि छन्। यहाँनिर कसरी थाहा?
यो चाहिँ के भयो भने हिजो जो सङ्कटका बेलामा राति 12 बजे त्यो पनि अप्रमाणित कुरोले राजालाई आऊ भने, यसलाई दुई किसिमका ल्याउँ। राजा सत्ताका लोभी थिए भने भन्ने बित्तिकै पटापट आइहाल्थे। त्यसपछि राजाका राम्रा लागि होइन, यो राजा भन्ने एउटा कसिङ्गर बसिराखेको छ यहाँ, सत्ताबाट निकालिदिँदा पनि विदेश पनि भागेन, जनतामा पपुलर भएर हिँडिराखेको छ, जम्मै जनताले त राजा खोज्न थाले। अब यसलाई सिद्ध्याइदिनु पर्यो भन्ने योजना अन्तर्गत अस्ति भदौ 23 24 भने 26 27तिर यो चाहिँ राजालाई आऊ भनेर प्रस्ताव गरेको। मानौ एकछिनलाई राजा आएका भए यिनै दल र यिनै नेताले के भन्थे भने राजा आफू राजा हुनका लागि यत्रो सिंहदरबार, सर्वोच्च अदालत, पार्टीका कार्यालय, देशभरका तपाईँको चाहिँ नेताका घर डढाउन सत्ताका लागि जम्मै यो राजा ज्ञानेन्द्रले गरे रहेछ भनेर फेरि लखेट्थे, राजाको सम्पत्ति पनि जफत गरिदिन्थे। हिजो राजालाई राम्रो उद्देश्यका लागि बोलाएको होइन। कमल थापा जिम्मेवार छ भने त्यो अदृश्य कुरो गरेर हुँदैन। कुन नेताले कुन टेलिफोन नम्बरबाट उसले गरो भनेर भन्नुपर्छ। यो राजाका चाकडी भाषा बोलेर हुँदैन। को हो त्यो नेता, कुन नम्बरबाट आयो, तिम्रो मोबाइलमा सेभ होला। उसले त्यो अदृश्य कुरो गरेर दुनियाँले पत्याउँदैन। मलाई त यो कुरो हो जस्तो लाग्दैन। यदि यो कुरो हो भने राजाले हिजो बुद्धि पुर्याए,
बुद्धि पुर्याए?
किन यसरी अधुरो कुरामा हाटुटमा ल्या आएका भए लाटलुट हुन्थ्यो, फेरि खेद्थे यिनीहरूले, अनि सदाका लागि विदेश गरिदिन्थे, सम्पत्ति जफत गरिदिन्थे, मुद्दामा हामीले हालिदिन्थे। राजाले राज संस्थाको कुरो निर्विवाद मात्रै आउनुपर्छ है। जम्मै नेताको सही गराएर ल्याऊ, हरेक पार्टीको केन्द्रीय समितिबाट निर्णय हुनुपर्छ, त्यसमध्ये पनि प्रचण्डको चाहिँ अनिवार्य भनेर जुन शर्त राखे, यदि त्यो शक्तिले राजा ल्याउन चाहने हो भने जुन शक्तिले हिजो राजालाई बोलायो यो कुरो साँचो हो भने त्यो जम्मै कुरो गरेर राजालाई बुझाउँछ यसले। यो परिस्थिति आएर जम्मैले यी भन्नुहोस् न, भारतैको कुरो हो। भारतले भनौँ भने प्रचण्ड मान्छ, शेरबहादुर मान्छ, केपी शर्मा ओली मान्छन्, जम्मैले मान्छन्। कमल थापाले के भन्नुपर्छ भने ती दुईजना मान्छे को हुन् नाम भन्नुपर्छ र तिनीहरूको टेलिफोन नम्बर भन्नुपर्छ। होइन भने नेपाली जनतालाई यसरी भ्रम सिर्जना गर्न पाइँदैन। कमल थापा पनि भ्रम सिर्जना गर्दैछ। राजाको लागि साकुल्ले हुने काम हो यो। राजाको म मात्रै पक्का एजेन्ट हो है, राजाको कुरो त मलाई फोन गर्दा रहेछन् भनेर पक्का राजावादी हुने फर्मुला हो यो।
खैर अब
जनतालाई भ्रम सिर्जना गर्दैछ कमल थापाले, यो कुरो गलत हो। यदि त्यो शक्तिले हिजो दुईजनाले भने भने जुन शक्तिले हिजो यो बनायो नि त्यो शक्तिले जम्मैलाई एकमुष्ट बनाएर लेखेर दिलाउन सक्छ। अब त्यो शक्ति चीन र भारत हो भने त्यो जसले फोन गर्यो नि मान्छे, कमल थापाले मान्छेको नाम सार्वजनिक गरे भने अनि मात्रै म भन्न सक्छु यो कुरो सच्चो हुनसक्छ अथवा झुटो हुनसक्छ। यसरी अँध्यारोमा राख्न पाइँदैन देशका कुरामा। कमल थापाले यदि राजा आऊ भनेर भनेको हो भने त्यो नाम उसलाई सार्वजनिक गर्न के आपत्ति?
खैर अब उनले त गरेनन्, ल ठिकै छ। अनि अर्को एउटा कोणबाट चाहिँ दुर्गा प्रसाई जो यो सरकारसँग यी राज संस्थाको लगायतका अनेकन कुराहरू माग राखेर उनी चरणबद्ध वार्ताकै क्रममा छन्। अब उनले आइतबारसम्म सरकारलाई एक खालको अल्टिमेटम, अब आइतबार वार्ता गरौँ, के सम्मति गरौँ, सोमबार क्याबिनेटबाट अनुमोदन गरौँ भनिरहेका छन् सरकारले भन्ने खालको कुराहरू पनि आएको छ। दुर्गा प्रसाईले अहिले सारेका कुराहरूभित्र राज संस्थाको विषय पनि छ, सङ्घीयताका यी कैयन धर्मका विषयहरू पनि छन्। त्यो पुरा हुन सक्ने सम्भावना, यो सरकारले सम्मति गरिदिने सम्भावना कतिको छ कि यो जुहारी काम हो?
पहिलो सहमति गर्न सरकार सक्दैन। कमल उसले तपाईँको दुर्गा प्रसाईले महत्त्वपूर्ण उठाएको राजा र धर्मको बारेमा जनमत गरौँ। यो संविधान हुन्जेली दुई तिहाईबाट पास नगरिकन जनमत सङ्ग्रह हुँदैन। अनि प्रधानमन्त्री सुशीला कार्कीले यही कुरो भन्नुभयो होला बारे। अब दुर्गा प्रसाईको अन्तर्वार्ता हेर्दा तपाईँ चाहिँ कुन संविधान अन्तर्गत हुनुभयो त? तपाईँ चाहिँ संसद नभएको मान्छे, संविधान अन्तर्गत नभएको मान्छेले अनि संविधानको कुरो खोज्ने? र सुशीला कार्कीको यो दम छ जस्तो मलाई लाग्दैन। सुशीला कार्की यही 72 सालको संविधान जोगाउनका लागि आएकी मान्छे हुन्। र मसित दुर्गा प्रसाईले भन्दाखेरि अब चुनाव गराउनु हुँदैन, चुनाव भाँड्ने मागको रूपमा पहिलो माग चाहिँ यो जुन छ नि राजा र धर्म र सङ्घीयतामा जनमत सङ्ग्रह गरौँ भन्नेले सरकारले पुरा गर्न सक्दैन, त्यसपछि म सशक्त आन्दोलन गर्छु भनेर मसित उहाँले भनेको कुरासम्म चाहिँ मलाई थाहा छ। अब अर्को कुरो चाहिँ सँगसँगै के थाहा छ भने यत्तिका लागि काम हो भने चाहिँ होला, तर राजा धर्म र सङ्घीयताको जनमत सङ्ग्रह गर्नु हुँदैन। राजनीतिक प्रश्नमा जनमत सङ्ग्रह हुँदैन, त्यसमध्ये पनि राजाका कुरामा। हिजो भन्नुहोस् त 36 सालमा 20 लाख र 24 लाखले 24 लाख पञ्चायतले जित्यो, 20 लाख बहुदलले जिते। अनि त्यो 20 लाख त तपाईँको 10 वर्षपछि 46 सालमा त फेरि बहुमत भएछ।
हो।
त्यसैले हिजो गणतन्त्र ल्याउँदा, धर्मनिरपेक्ष ल्याउँदा, सङ्घीयता ल्याउँदा जनमत सङ्ग्रह गर्नु नपर्ने। अब अहिले त्यो प्रणाली काम नलागेपछि जनमत सङ्ग्रह गर्नुपर्ने यो मागै गलत हो। त्यति प्रयोगका लागि हो भने चाहिँ, निर्वाचनसम्म भान्ने प्रयोजनको लागि हो भने चाहिँ दुर्गा प्रसाईको कुरो ठिक होला, किनभने उनलाई पनि थाहा छ यो संविधान हुन्जेली यो सरकारले जनमत सङ्ग्रह दिन सक्दैन, पर्सि सोमबारबाट यही इस्युमा लिएर म आन्दोलन गर्छु भन्ने योजना हो भने यो कुरो ठिक होला। तर भोलि आएर चाहिँ भोलि सरकारले जनमतै सङ्ग्रह गरिदियो भने राजाको पक्षमा हिँड्ने मान्छे को छ? धर्मको पक्षमा मान्ने हिँड्ने मान्छे को छ? संसारबाट धर्मनिरपेक्ष र गणतन्त्रका लागि खरबौँ डलर, जरबौँ डलर आउँछ नेपालमा। नेपाली जनता भोटमा चुनाव हाल्छ, भोट चाहिँ पैसामा भोट हाल्छ। यस्तो अवस्थामा देश सिद्धिन सक्छ। त्यसैले यो जनमतको कुरो नारा उठाउनु नै पहिलो त गलत छ, यसले यो देशको हित गर्दैन। अब खालि यो चुनाव भाँड्ने योजना अन्तर्गत हो भने त्यतिसम्मका लागि ठिक होला, तर अब दुर्गा प्रसाईले भाँडिन्छ नि भाँडिँदैन, उनको पनि खुट्टी हेर्दाखेरि अब पत्याउला के गर्लान् उनको कुरो।
खैर अब त्यो उनको त अब के होला, अब वार्ताकै क्रममा छन्, भलै त्यो भविष्यको क्रममा छ। तर अहिले वर्तमान र यथास्थितिमा चाहिँ अब विभिन्न नेताहरूले, झलनाथ खनालले, अरूहरूले, केपी शर्मा ओलीले पनि यो लोकतन्त्र विस्थापनको श्रृङ्खला सुरु भयो यी भन्दै, कोही युक्रेन बन्ने भयो देश भन्दै, अहिले यो डाँको पिटाइ जे हुँदैछ यो के हो, वास्तविकता हो कि के हो?
यो के भयो भने यो लोकतन्त्र होइन, लुटतन्त्र हो। हरेक ठाउँमा लुट। अहिले भन्नुहोस् त, यो जेनजी आन्दोलनपछि गौरीबहादुर कार्की आयोग केपी शर्मा ओलीलाई बोलाउने र नबोलाउनेमा घुमिराखेको छ। यस्तै आन्दोलन दबाउनेलाई बङ्गलादेशमा फाँसीको सजाय फैसला भइसक्यो। हामी खालि जनतालाई अल्मल्याउँदैछौँ। केपी शर्मा ओलीलाई झिकाउने कि नझिकाउने, झिकाउन आँटो, हिजो सुशीला कार्कीसँग छलफल गरौँ भन्दा भन्दै यति करिब करिब 4 महिना उनले जागिर खाइसके। यसरी यस्तो गरेर हुँदैन। नेपाली जनताले संविधानमा समस्या देखाएका हुन्। अहिले यो जुन जेनजी आन्दोलन पछाडि भएको, अहिले हुन आँटेको भनेको जुन निर्वाचनको समानुपातिक प्रणाली छ नि, काङ्ग्रेसको, एमालेको, राप्रपाको, अनि स्वतन्त्र पार्टीको, बालेनको, त्यसपछि तपाईँको कुलमानको नाम हेर्नु त के का उद्देश्यका लागि रहेछन्। कुलमानले जम्मै नाता गोता छिमेकी जम्मै तामाङै तामाङ।
छिमेकी भयो भने त पाइने रहेछ नि त, कत्रो अवसर रहेछ हेर्नु।
अनि छ त संविधानको धारा 42मा आर्थिक, सामाजिक र शैक्षिक यो निर्वाचन प्रणाली भनेको हरेक पार्टीमा झगडाको बिउ। राप्रपामा यति ठुलो झगडा छ नि यसको
खै कान्छी श्रीमतीलाई लगेर बनाएर उपाध्यक्षले भनेर
बनाए त अब उसले नबनाउने अरूले बनाउन मिल्छ र। ऊ कतिवटा श्रीमती त बालकृष्ण खाँडकी श्रीमती छँदैछ त के मन्जु खाँड। एमालेमा त 7वटा उनीहरूको चाहिँ पत्ता लाग्दैन, किनभने लोग्नेको थलक अलग हुन्छ, स्वास्नीको थर अलग हुन्छन्,
तर अब इन्ट्रेस्टिङ चाहिँ त्यो कोटाबाट खान पाइयो रहेछ
त्यो पाडाबाट पाइयो। त्यसैले यो के हो भने पार्टीको झगडा, यो संविधान सिद्ध्याउने निर्वाचन प्रणाली हो। यो
हो। यहाँनिर नि बालकृष्ण सर, जस्तो निर्वाचन प्रणाली त्यो माओवादीले जुन यो रोप दियो, 47 सालकोमा त यो थिएन, प्रत्यक्ष चुनेर आउने मात्रै थियो।
थिएन, हो हो हो,
63 यता जुन रोप दियो, यसले आजको दिनमा झगडा देशभित्र पनि धर्मको विषयलाई लिएर, राजाका विषयलाई लिएर, यो सङ्घीयताको जुन यो खर्च जुन छ यसलाई लिएर झगडा, यो झगडा रोपियो र त्यो 63 यताको राजनीतिक घटनाक्रमले अस्थिरता मात्रै दियो।
झगडा छ, हो।
यहाँनिर स्थिरताको खोजी यो समग्रतामा एक खालको सर्वपक्षीय भन्ने पनि छ। अब पार्टीहरू त लगभग फुट्ने दिशामा नै पुगिसके, काङ्ग्रेसको हामीले भर्खरै चर्चा पनि गऱ्यौँ। यो जे रोपियो, यो के रोपियो?
यो चाहिँ यस्तो हो, कम्युनिस्ट प्रचण्डको सिद्धान्त के हो भने पुरानोलाई ध्वस्त बनाएर एकदम साम्यवादतिर जाने, यो उसको खालि बिसौनी मात्रै हो। उसले यो टोटल प्रणाली सिद्ध्याउन चाहन्छ। त्यो सिद्ध्याउने अन्तर्गत यो समानुपातिक प्रणाली उसले हालिदियो। संसारका कम्युनिस्टलाई त भन्नु पऱ्यो, त्यो त संसदीय भाषमा भाषित भनेर। अनि त्यसभन्दा उसले के भन्छ भने यो संसदीय प्रणाली सिद्ध्याउनका लागि मैले अलिकति यहाँ पोइजन राखिदिएको छु। यो पोइजन भनेको समानुपातिक, यो समानुपातिकले यो संविधानै सिद्ध्याइदिन्छ। अनि संविधान सिद्ध्याएपछि म एकदलीय व्यवस्थामा जान्छु भनेर कम्युनिस्टका गुरुलाई भन्नका लागि प्रचण्डले हालेको यो चाहिँ के हो भने मुसाको औषधि हो। यो मुसाको औषधि बाहिर हेर्दाखेरि सुगर कोटेड हुन्छ, भित्र पोइजन हुन्छ। मुसोले त औषधि खान्छ नि, त्यो खाने चिज हो भनेर खान्छ, तर खाइसकेपछि मर्छ। यो निर्वाचन प्रणाली भनेको यो व्यवस्थाको लागि सुगर कोटेड पोइजन हो। यो हरेक पार्टीमा झगडा यो अहिले हुँदै हुँदै स्वतन्त्र पार्टीमा पनि झगडा आइपुग्यो। कुलमानकामा यही पार्टी यही प्रणालीको झगडा छ, रविकामा यही कसो झगडा छ, बालेनको यसैमा झगडा छ, काङ्ग्रेसको यसैमा झगडा छ, राप्रपाको यसैमा झगडा छ। हरेकको झगडाको बिउ भनेको यही निर्वाचन प्रणाली हो। यो भनेको नेताले पैसा असुल गर्ने, बेविचार गर्ने, आफ्नो चाहिँ केटी साथी राख्ने, जम्मै यो चाहिँ भने समाजलाई भाँड्ने व्यभिचारी निर्वाचन प्रणाली हो। यो निर्वाचन प्रणाली अन्तर्गत छानिएर गएको मान्छेले संसदमा केही भूमिका पनि गर्दैन। नेताको संसद पद बेच्ने निर्वाचन प्रणाली हो। यही निर्वाचन प्रणालीले अहिले जेनजी आन्दोलन भयो। अब फेरि यही प्रणालीमा जम्मै जाँदैछन्। राम्रो के भयो भने यो निर्वाचन प्रणालीले घन्टी पनि सिद्ध्याउँछ, बालेन पनि सिद्ध्याउँछ, रवि पनि सिद्ध्याउँछ, त्यसपछि ल्याएर कुलमान पनि सिद्ध्याउँछ। अनुहार त देखियो जम्मैको, कुलमानले छनौट गरेका मान्छे पनि देखियो, बालेनले छनौट गरेका मान्छे पनि देखियो, रवि लामिछानेले छनौट गरेका मान्छे। यो त के हो भने जुन जोगी आए पनि कानै चिरेका, अझ लामो कान चिरेका आए, बढी कनपट्टा आए, काम लाग्यो त।
अनि यो यसमा अब जब यो विवाद आयो, अघि मैले जिज्ञासा पनि राख्दै थिएँ, यो त सच्याइन्छ जनस्तरबाट विरोध भयो।
कसरी सचिन्छ? प्रमुख निर्वाचन आयोग त कायम मुकायम के भन्छ भने नाम फेर्न पाइँदैन भन्छ। तिम्रो के यो वीरता हो निर्वाचन आयोग? जे पाए त्यही गर्न सच्याउनका लागि कसरी सचिन्छ नाम? नाम त सचिँदैन। प्रमुख निर्वाचन आयुक्तको गोर्खापत्रमा चाहिँ छापिएको अन्तर्वार्ता हेर्दा दिएका नाम छान छुट्याउन हटाउन पाइँदैन, फेर्न पाइँदैन। गलत भएको छ भने निकाल्न पाइन्छ। खस, आर्य, जनजाति, महिला, पुरुष 50वटा छन् नि यहाँ त निर्वाचन प्रणाली। त्यस अन्तर्गत कुनै मिल्या छैन भने निकालिदिन्छ, तर निकालेका ठाउँमा थपो भने हामी मुद्दा हाल्छौँ। फेरि सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको गत सालको फैसला, यो संविधानको धारा 42 बमोजिम मात्रै गर्नु भनेर निर्देशनात्मक आदेश जारी भएको छ। त्यो मान्ने कि नमान्ने निर्वाचन आयोगले, त्यो रवि लामिछानेले मान्ने कि नमान्ने घन्टीले, अनि राष्ट्रिय चाहिँ एमाले मान्ने कि नमान्ने, काङ्ग्रेसले मान्ने कि नमान्ने, सबभन्दा झगडाको बिउ भनेको यही निर्वाचन प्रणाली हो। यही निर्वाचन प्रणालीले यो संविधान खान्छ र यही निर्वाचन प्रणालीले चुनाव पनि हुन दिँदैन।
यही निर्वाचन ए अब चुनाव त हुने दिशातर्फ गयो अरे,
होइन, दिँदैन। तपाईँले धेरै टाढा हुनुहुन्छ। भए जति सरकारी गाडी जेनजी आन्दोलनले डढाएको छ। पहिलो र दोस्रो संविधान सभामा भारतले कागजदेखि, मसीदेखि, गाडीदेखि भारतबाट नेपालमा भोट हाल्नमा आउने मान्छेलाई फ्री रेल चलाइदिएको थियो, टिकट काट्नु पर्दैन थियो। अहिले भारतले एउटा गाडी दिएको छैन, एउटा कागजको पन्ना दिएको छैन, एक सिसी मसी दिएको छैन। भारतले गाडी नदिकन नेपालका पुलिस हिँड्दैनन्। पुलिस फेरि यस्तो डिमोरलाइज छ,
20 अर्ब मागिरहेछ पुलिसले त,
20 अर्ब त पैसा खानका लागि मागेको, जम्मा
चुनाव गर्नु पर्यो रे, पुगेन रे खर्च।
27 अरब छ खर्च, 27 अरब खर्च त होला त। अहिले गाडी किन्न गयो भने करिब करिब 1000 गाडी चाहिन्छ। 1700 त सशस्त्रले मागेको छ, 1700 सशस्त्र, 2000 2500 जनपद, अनि 2000 जति गृह मन्त्रालय, अनि 500-700 निर्वाचन कार्यालय। त्यसो हुँदाखेरि करिब करिब 2-2.5 हजार गाडी चाहिन्छ। भारतले अब यो 60 दिनमा 2-2.5 हजार गाडी चाहे पनि दिन सक्दैन। त्यो त बजारमा गएर किनेर त पाइने होइन। फ्याक्ट्रीले जम्मै बनाएर लोड बनाएर नेपालमा चुनाव हुन्छ गाडी पठाउँछु भनेर बनाउन त दिँदैन। नेपालमा आम दिने गाडी भनेको यो महेन्द्र र टाटाले दिने गाडी हो, त्यसले यति गाडी दिन सक्ने क्षमतै छैन। त्यसैले म चाहिँ चुनाव हुन्छ भन्ने कुरामा विश्वास गर्दिनँ। र अर्को के छ भने चुनावको पनि यो 23 र 24 गतेको आन्दोलन अन्त्य हो भने चुनाव हुन्छ, सुरुवात हो भने चुनाव हुँदैन।
तर त्यो आन्दोलनको माग त चुनाव छँदै थिएन नि त,
थिएन, त्यही भन्दैछु तपाईँ, सुरुवात हो कि अन्त्य हो? 23 र 24 गतेको आन्दोलन सुरुवात हो भने कहाँ पुग्ने हो त्यहाँ पुगेकै छैन, अन्त्य हो भने माग पुरा भएकै छैन, कसरी चुनाव हुन्छ?
गराउनेलाई पनि थाहा छैन कि क्या हो, कहाँनिर सुरु भयो कहाँ अन्त्य हुने भयो।
गराउनेलाई पनि थाहा छैन कहाँ अन्त्य भयो। पहिले जस्तो चाहिँ राष्ट्रपति, अहिलेका प्रधानमन्त्री, पहिले तिनवटा बारम्बार प्रधानमन्त्री हुने मान्छे राष्ट्रपति कार्यालयमा बसे।
म भएको भए चाहिँ के भन्थेँ भने राष्ट्रपति कार्यालय जनताले किन डढाए, राष्ट्रपतिको घर निजी घर किन डढाए, काङ्ग्रेस पार्टीको अफिस किन डढाए, काङ्ग्रेसको सभापतिको घर किन डढाए, केपी शर्मा ओलीको पार्टी कार्यालय किन डढाए, केपी शर्मा ओलीले अधिवेशन गरेर 2 कार्यकाल होइन 3 कार्यकाल पनि चुनाव लड्न पाइन्छ भनेर अधिवेशन गर्ने गोदावरीको सभा हल पनि डढाए। यसमा पहिले छलफल गर्नु पर्दो। किन डढाए, किन असन्तुष्ट स्थिति, त्यो सम्बोधन भयो त? सर्वोच्च हात किन डढाए, स्थानीय निकायका 200 कार्यालय ओडा र तपाईँ निकाय किन डढाए? जबसम्म त्यो कारण तपाईँ सम्बोधन हुँदैन, जबरजस्ती निर्वाचन गरेर परिणाम हात लाग्दैन। जस्तो भन्नुहोस्, 36 सालमा गोर्खापत्र संस्थान डढाउने बित्तिकै राजा वीरेन्द्रले बहुदल र निर्दलको चुनाव गराए, जनता असन्तुष्ट रहेछन् है छान्न दिउँ भने। 46 सालमा 15-20 जना मान्छे मर्ने बित्तिकै राजाले पञ्चायत सिद्ध्याइदिए, सम्बोधन भयो नि। 62-63 सालमा 19 जना मान्छे मर्दा राजाले लु म बाहिर निस्किन्छु, राज संस्था हुँदाखेरि विकास भएको रहन्छ, नेपाली जनतालाई सबलाई रोजगार हुन्छ, शिक्षा हुन्छ, स्वास्थ्य हुन्छ, सब सम्पन्न हुन्छ भने म बाधक हुन्न भनेर हाँसी हाँसी गाडी चढेर जङ्गलतिर गए, सम्बोधन भयो नि। यो आन्दोलनको सम्बोधन भयो कि भएन? यही सुदन गुरुङलाई नेता बनाउन, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन, ओम अर्याललाई गृहमन्त्री बनाउन मात्रै 78 कि 76 जना मान्छे ज्यान त्यागेका हुन्। नेपालको इतिहासमा सबभन्दा ठुलो आन्दोलन, सबभन्दा बढी धनजन क्षति भएको, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै आक्रमणको तारोमा परे। यसको कारक के हो? सम्बोधन भयो त? तपाईँलाई ज्वरो आयो, ज्वरो रोगको सम्बोधन नभइकन तपाईँ केही काम गर्न सक्नुहुन्छ सक्नुहुन्न? त्यो ज्वरोको सम्बोधन भएको छैन। ज्वरोको सम्बोधन नभइकन तपाईँ चाहिँ तपाईँको कुद्न थाल्नु भने तपाईँको हालत के हुन्छ? फेरि ज्वरो आउँछ। त्यसैले म चाहिँ के देख्छु भने पहिले ये नेता, अहिलेकी प्रधानमन्त्री, अहिलेकी राष्ट्रपति, अहिलेको सेना प्रमुखले भनुन् 23 र 24 गते किन मान्छेले विद्रोह गरे, त्यो विद्रोहको सम्बोधन भयो, चुनाव भएर परिणाम निस्किन्छ। त्यो विद्रोहको समस्या समाधान भएको छैन भने आगो निभेको छैन, फेरि कहाँबाट वाक्क बल्छ, त्यतिखेर मात्रै थाहा हुन्छ। कृपया यो जनताको विद्रोहको कारण पत्ता लगाएर त्यो सम्बोधन गर्नुहोस् पहिले। रवि लामिछानेलाई जेलबाट मात्रै निकाल्नलाई आन्दोलन भएको होइन, भयो त। अहिले समानुपातिक यी चाहिँ नयाँ पार्टी जे जे एकदम जेन्जी जेन्जी भन्थे नि, जेन्जीको बाउ एउटा पऱ्यो कुनै पार्टीबाट, जेन्जीकी आमा एउटा कोही पऱ्यो, जेन्जीको परिवारबाट कोही मान्छे पऱ्यो, त्यो मृतकबाट कोही पऱ्यो, उसको नातागोता कोही पऱ्यो। हेर्नुहोस् त,
एकाध एक दुईजना चाहिँ कतै राखे जस्तो गरेको छ,
परेको छैन, त्यो पनि नहुने गरी, त्यो नछान्ने गरी राखे जस्तो त्यो त म मतलबै भएन।
त्यो राखे जस्तो गर्ने तर नपर्ने, अन्तिमतिर राखिदिने।
अन्तिमतिर त्यो 5-7 सिटसम्ममा चाहिँ आउँछ, त्योभन्दा अरू आउँदै आउँदैन, त्यो बेकुफ बनाउने हो।
कन्फर्म हुनेमा चाहिँ आफ्नो श्रीमती, ऊ भान्जा भान्जी,
एक नम्बरमा काङ्ग्रेसको एक नम्बरमा, काङ्ग्रेसको एक नम्बरमा जेन्जी पऱ्यो परेन, बालेन र रवि र कुलमानको एक नम्बरमा जेन्जी पऱ्यो परेन।
त्यो त ऊ रासोपाले प्राइमरी इलेक्सन भनौँ, पार्टीभित्र कसलाई,
ए बेकार यो निस्कोट जस्तै हो। सुशीला कार्कीलाई
अनि त्यसो आफ्नो आफ्नो नाम हाल्दा रहेछन्, त्यो चुनावमा मत ल्याउनेले त तल हालिहाल्दा रहेछन् फेरि।
त्यो बेकार कुरो, त्यो जनतालाई बेकुफ बनाउने। जो अपराधमा सामेल छ, खाएको हो मैले पैसा धरोटी राखेँ, आउँदो थप दायित्व बोक्नु पर्यो भने नि म बोक्न तयार छु लेखेर सही गरे। आज नेपाली जनता अपराध नभइकन भोट हाल्दैनन्।
अब अहिले चाहिँ यो जे राजनीतिक यो तरलता, यो अस्थिरता, समस्या जे छ, यसको निकास कसरी त अहिले?
निपास त यो संविधान जबसम्म यो सुधार हुँदैन, यो विदेशीले बनाइदिएको बारीको भारी बोकाएको, विदेशीले पठाएको चिजलाई तपाईँको हित गर्छ? गर्दैन। 47 सालको संविधान चाहिँ नेपालमै बनेको थियो, नेपालको हावापानी सुहाउँदो थियो। त्यो संविधान माओवादीले 51 सालमा मान्छे मार्न थालेपछि मात्रै बिग्रो, तै पनि 11% आर्थिक वृद्धि दर थियो।
त्यो संविधान आवश्यक संशोधन गरेर त्यही चलाइदिनु पर्थ्यो नि त। अहिले काङ्ग्रेस र एमाले माओवादीका लागि कान्छी बनाउनलाई गणतन्त्र ल्याए। यो जम्मै भाँडभैलो गर्ने मान्छे त प्रचण्ड हो नि। सिंहदरबार डढ्छ, लाखौँ मान्छे आउँछन्, उसले सार्वजनिक घोषणा गरेका छ, म बाँचुन्जेली उथल पुथल गरिराख्छु।
उथल पुथल भइरहन्छ।
कारवाही हुनसक्छ त त्यसलाई? बाबुरामले भनेको क्यान्टनमेन्टको 34 अरब सुशीला कार्कीले कारवाही गर्न सक्छिन्, एनसेलको 72 अरब कारवाही गर्न सक्छिन्। त्यसैले म के भन्छु भने नेपाली जनतालाई यो प्रणालीको खराब छ। यो खराब प्रणाली अन्तर्गत मैले बारम्बार भन्ने गर्छु, इँटा बनाउने साँचो बाङ्गो छ भने जसले इँटा बनायो भने बाङ्गै निस्किन्छ। अहिले रवि बालेन र चाहिँ उसले गरेको छ नि, कुलमानले गरेको समानुपातिक इँटा त कस्ता रहेछन् थाहा भइयो नि, बाङ्गै आयो इँटा त।
हो।
काङ्ग्रेस एमाले र माओवादी भन्दा फरक के छ भनेपछि केमा छ भने खराब साँचोमा छ। साँचो फेरौँ, योभन्दा साँचो
अब अन्तिममा यो साँचो फेर्ने उपाय के हो?
जसरी यो व्यवस्था आयो त्यसरी सडकबाट यो
तर अहिले त यो व्यवस्था जोगाउन, यो व्यवस्थालाई अगाडि बढाउन सबै एकै ठाउँमा ध्रुवीकृत भएर
छैन। भ्रष्ट र अपराधी जति छन्, यो संविधान भनेको अपराधीले अपराध गर्न र अपराधबाट बचाउन ल्याएको दस्तावेज। रवि र बालेनले पनि त्यही कारणले यो बचाउन खोज्दैछन्, किनभने उनीहरू पनि अपराधमा सामेल छन्। यो व्यवस्था गएका भोलिपल्ट न बालेन रहन्छ, न रवि रहन्छ, न कुलमान रहन्छ। कुन अड्डा अदालतमा कुलमानका मुद्दा छैनन् भ्रष्टाचारका? अख्तियार दुरुपयोगदेखि सम्पत्ति शुद्धिकरणदेखि लिएर कहाँ मुद्दा छैनन् कुलमानका? किनभने उसलाई पनि थाहा छ यो संविधान भनेको रक्षा कवच हो मेरो भ्रष्टाचारको। प्रचण्डलाई बाबुरामले भने मुद्दा लाग्यो त केले बचाए? यही संविधानले होइन। अनि तपाईँको चाहिँ गिरिबन्धु खाने केपी शर्मा ओली अहिलेका गृहमन्त्री हुन्, मुद्दा गर्ने। यो गृहमन्त्रीले गिरिबन्धुको मुद्दा चलाउन सक्यो? त्यसलाई बचायो कसले? यही संविधानले। त्यसैले म के देख्छु भने यो लुटतन्त्रको संविधान हो। यो अपराधलाई संरक्षण गर्छ र अपराधीलाई मात्रै अगाडि बढाउँछ। अपराध निरपराध मान्छे यो मान्छे यो संविधानले नेता नबनाउने हुनाले रोग कहाँ छ भने यो संविधानमा छ। चुनाव गराएर 27 खरब खर्च गर्ने कृपया सुशीला कार्कीजी नगर्नु यो काम। पहिले त्यो जेनजीले किन विद्रोह गरे, कार्यपालिका व्यवस्थापिका न्यायपालिका उप किन आक्रमण भयो, पार्टीका कार्यालय किन डढे, त्यो सम्बोधन गर्नुहोस् अनि चुनाव गर्नुहोला।
हुन्छ। यो समय र संवादका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।